The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज म दिनेश पाण्डे उपस्थित भएको छु। समसामयिक विषयमा सम्बन्धित अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रममा आज मैले नेपाल प्रहरीलाई सङ्घीय संरचनामा लैजान सरकारले सुरु गरेको गृह कार्यका सन्दर्भमा नेपाल प्रहरी संगठनको पुनर्संरचना सम्बन्धी अध्ययन कार्यदलले तयार पारेको प्रतिवेदन र यसको कार्यान्वयनमा सरकारको तदारुकताका साथै प्रहरी ऐन र नियमावली संशोधन गर्ने विषयमा पछिल्लो समय भइरहेका बहसबारे प्रहरी संगठनको पुनर्संरचना सम्बन्धी अध्ययन कार्यदलमा विज्ञका रूपमा रहेर काम गरेका पूर्व सहसचिव सुधीर कुमार शाहसँग कुराकानीको तयारी गरेको छु। श्रोता, आजका अतिथिसँग यहाँहरूलाई पनि कुनै जिज्ञासा सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541 905मा फोन गरेर टिपाउन सक्नुहुनेछ। तपाईँका सान्दर्भिक जिज्ञासालाई हामी आजका अतिथि समक्ष राख्नेछौँ। नेपाल प्रहरीलाई सङ्घीय संरचनामा लैजाने गृह कार्य सुरु भएको छ। सङ्घीयतामा प्रहरीको संरचना कस्तो हुने भन्नेबारे पूर्व प्रहरी महानिरीक्षक कुबेर सिंह राणा संयोजकत्वको प्रहरी संगठनको पुनर्संरचना सम्बन्धी अध्ययन कार्यदलले झन्डै 4 महिना लगाएर तयार पारेको प्रतिवेदन सरकारलाई बुझाइसकेको छ। आज हामी सङ्घीयतामा प्रहरी संगठनको संरचनाका साथै पछिल्लो समय प्रहरीमा अवकाश सम्बन्धी प्रावधानमा देखिएको विवादका विषयमा पनि कुराकानीको प्रयास गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि प्रहरी संगठनको पुनर्संरचना सम्बन्धी अध्ययन कार्यदलमा सदस्य भएर काम गरेका पूर्व सहसचिव सुधीर कुमार शाह हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। सुधीरजी, स्वागत छ कार्यक्रममा।
हवस्, धन्यवाद, नमस्कार।
सङ्घीय संरचनामा प्रहरी संगठनको पुनर्संरचना सम्बन्धी अध्ययन प्रतिवेदन तपाईँहरूले सरकारलाई बुझाइ पनि सक्नु भएको छ। तपाईँहरूले गरेको अध्ययनले सङ्घीय संरचनामा प्रहरी संगठन कस्तो बनाउन सुझाव दिनुभएको छ? केही महत्त्वपूर्ण विषयलाई बुँदागत रूपमा भनिदिनुहोस् न।
धन्यवाद। कार्यदलले अध्ययन प्रतिवेदन गृह मन्त्रालयमा पेश गरिसकेको छ र मेरो विचारमा सम्भवतः गृह मन्त्रालयले कार्यदलको प्रतिवेदनको कार्यान्वयनको सन्दर्भमा गृह कार्य गरिरहेकै पनि होला। र मूलत नेपालमा नयाँ संविधान जारी गरिसकेपछि केन्द्रीकृत शासन व्यवस्था प्रदेश र स्थानीय तहसम्म विकेन्द्रित भएर पुनर्संरचना हुने व्यवस्था भएको हुँदा नेपाल प्रहरी पनि सङ्घीय शासन प्रणाली अन्तर्गत प्रदेश, केन्द्र र प्रदेशमा पुनर्संरचना भएर जानुपर्छ भन्ने उद्देश्यले कार्यदलको गठन भयो र कार्यदलले आफ्नो अध्ययन प्रतिवेदनमा केही नीतिगत सुझावहरू दिएको छ। त्यसमध्ये संविधानको स्पिरिट अनुसार केही ऐनहरू तर्जुमा गर्नुपर्ने हुन्छ र त्यसको साथसाथै संविधान अनुसार नेपालको राज्य शक्तिको प्रयोग सङ्घमा, प्रदेशमा र स्थानीय तहमा हुने भएको हुँदा र नेपाल प्रहरी पुनर्संरचित भएर जाँदा प्रदेशमा स्वतन्त्र रूपमा प्रहरी रहने भएको हुँदा त्यसलाई ऐनबाट व्यवस्थित गरिनुपर्छ र त्यसको लागि चाहिँ चारवटा ऐन आवश्यक पर्छ भनेर कार्यदलले सुझाव दिएको छ। जस्तो उदाहरणको लागि सङ्घीय प्रहरी ऐन, प्रादेशिक प्रहरी ऐन र नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धी ऐन र मौजुदा नेपाल प्रहरीलाई केन्द्र र प्रदेशमा समायोजन गर्नको लागि बेग्लै समायोजन सम्बन्धी ऐन र यसको साथसाथै कार्यदलले अब समसामयिक आवश्यकता अनुसार प्रहरीको भर्ना छनौट, उमेर हद, पदावधि, पदनाम र पदोन्नति सम्बन्धमा पनि केही नीतिगत सुधार हुनुपर्छ भन्ने सुझावहरू दिएको छ।
यो जस्तो आन्तरिक सुरक्षाको प्रमुख अङ्ग नेपाल प्रहरीको संस्थागत विकेन्द्रीकरण र केन्द्र प्रान्त अधिकार बाँडफाँड आफैमा संवेदनशील देखिन्छ, तर केन्द्रीकृत संरचनामा विकसित नेपाल प्रहरीलाई यसरी अचानक विकेन्द्रित गर्दा सिर्जना हुन सक्ने अन्यलतर्फ पनि हामीले ध्यान दिनुपर्छ भनेर कतिपय विज्ञहरूले भन्दै आएका छन्। यो कुरालाई कसरी सम्बोधन गरिएको छ?
अब कार्यदलको कामको सिलसिलामा अब विभिन्न पदाधिकारीहरूसँग, विज्ञहरूसँग छलफल र अन्तर्क्रिया भएको पनि थियो र अब यो संवैधानिक आवश्यकता पनि हो, किनभने मौजुदा नेपाल प्रहरीलाई नै सङ्घीय प्रहरी र प्रदेश प्रहरीको रूपमा रूपान्तरण गर्नुपर्छ। हामीसँग त्यो बाहेक अर्को विकल्प छैन। र त्यसैले सबभन्दा पहिले त त्यसको कानुनी आधार स्पष्ट हुनु पर्यो, कानुनी व्यवस्था चाहिँ स्पष्ट हुनु पर्यो। र अब जस्तो धेरै व्यक्तिहरूको, धेरै हामीहरूले अन्तर्क्रिया गरेको धेरै पदाधिकारीहरूको धारणा चाहिँ अब नेपाल प्रहरी सङ्घीय संरचनामा लैजाँदा भारतीय प्रहरी प्रणाली जस्तै नै हुन्छ कि भन्ने किसिमको जिज्ञासाहरू पनि आएको थियो। तर नेपालको सन्दर्भमा चाहिँ त्यो भारतीय प्रहरी प्रणालीको जुन अवधारणा छ त्यो लागू हुन सक्दैन, किनभने संविधानले नै सङ्घ, प्रदेश र स्थानीय निकाय स्वायत्त र स्वतन्त्र रहनेछन् भन्ने व्यवस्था गरेको छ। त्यसैले अहिले जुन मौजुदा नेपाल प्रहरीको जनशक्ति छ, यही जनशक्तिलाई नै सङ्घीय प्रहरी र प्रदेश प्रहरीको रूपमा रूपान्तरण गर्नुपर्छ र त्यसको लागि चाहिँ केही कानुनी आधारहरू चाहिँ खडा गर्नुपर्छ। हुन त अहिले नेपाल प्रहरीको जुन विद्यमान नियमावली छ, त्यो नियमावली संशोधन गरेर पनि समायोजनको चाहिँ आधार प्रारम्भ गर्न सकिन्छ भन्ने एउटा तर्क चाहिँ त्यो पनि छ। तर मूलत सङ्घीय संरचनामा अन्य निकायहरू जाने प्रक्रिया प्रारम्भ भइसकेको अवस्थामा, उदाहरणको लागि अदालतको प्रादेशिक संरचना गठन भइसकेको छ। त्यस्तै सरकारी वकिलको पनि महान्यायाधिवक्ता कार्यालय अन्तर्गत पनि प्रादेशिक संरचना खडा भइसकेको छ। र त्यो अवस्थामा यो फौजदारी न्याय प्रणालीको एउटा अभिन्न कम्पोनेन्ट पार्ट नेपाल प्रहरीको पनि प्रदेश स्तरमा संरचना खडा हुन चाहिँ आवश्यक पनि भइसकेको छ र मलाई लाग्छ एक किसिमले ढिला पनि भइसकेको छ।
हजुर। अब जस्तो प्रहरी सङ्गठनमा अवकाश सम्बन्धी प्रावधान सबैभन्दा विवादित मानिन्छ, यो विषयलाई चाहिँ प्रतिवेदनमा कसरी सम्बोधन गर्नुभएको छ तपाईँहरूले?
हामीले प्रहरी सङ्गठन को काम कारबाही व्यावसायिक होस्, चुस्त होस्, पारदर्शी होस्, जनता केन्द्रित होस् भनेर अहिले विद्यमान जति पनि प्रहरी सेवा सम्बन्धी प्रावधानहरू छन् त्यसमा चाहिँ समसामयिक परिवर्तन हुनुपर्छ, नीतिगत परिवर्तन हुनुपर्छ भनेर हामीहरूले सुझाव दिएको हो। र त्यसमा धेरै कम्पोनेन्टहरूमध्ये अवकाश पनि एउटा चाहिँ पाटो हो। र अवकाशको सन्दर्भमा अब अहिले नेपाल प्रहरीको साथसाथै आन्तरिक सुरक्षा निकायका अन्य अङ्गहरूमा चाहिँ तीन किसिमले कर्मचारीको अवकाश हुने व्यवस्था गरिएको छ। त्यो अभ्यास चाहिँ अहिले कायमै छ।
त्यो भनेको उमेर हद, त्यसपछि पदावधिको कुराहरू भयो,
उमेर हद, पदावधि र सेवा अवधिको हद।
सेवा अवधि।
त्यसमा हामीले चाहिँ तिनवटा मध्ये दुईटा मात्रै अवकाशको चाहिँ प्रावधानहरू कायम हुनुपर्छ भनेर हामीहरूले सुझावहरू दिएका छौँ।
त्यो भनेको
अब जस्तो एउटा चाहिँ उमेरको हदमा जानुपर्छ र उमेरको हदमा चाहिँ अब विभिन्न तहमा विभिन्न उमेरको हद हामीहरूले प्रस्तावित गरेका छौँ। अर्को चाहिँ कुनै प्रहरी कर्मचारी कुनै निश्चित पदमा तोकिएको अवधिसम्म मात्रै उसले काम गर्न सक्छ, पदावधिको हिसाबले पनि उसको अवकाश हुनुपर्छ भनेर हामीहरूले सिफारिस गरेका छौँ। जहाँसम्म सेवा अवधिको कारणले अवकाशमा जाने भन्ने अहिलेको जुन प्रावधान छ र यसमा विभिन्न चर्चाहरू पनि अहिले चाहिँ मिडियामा आइरहेको पनि हामीले सुन्न सक्छौँ। यो मूलत पद भनेको चाहिँ कुनै पनि सङ्गठनमा एउटा पावर एक्सर्साइज, सत्ताको प्रयोग गर्ने एउटा माध्यम भएको हुँदा र यसमा विभिन्न इन्ट्रेस्ट ग्रुप अथवा विभिन्न इन्ट्रेस्ट, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन सक्छ र त्यो कारणले चाहिँ सेवा अवधिको कारणले अवकाश हुनुपर्छ या हुनु पर्दैन भन्ने चाहिँ चर्चा वा तर्क चाहिँ अहिले चाहिँ आइरहेको हुनसक्छ।
तर अहिले जुन सेवा अवधि बढाउने र पदावधि घटाउने कुरामा प्रहरी सङ्गठनभित्र जुन ढङ्गले बहसहरू भइरहेका छन्, यसलाई असल नियतका साथ हेर्दाखेरि कुन कुरामा जाँदा प्रहरी सङ्गठन साँच्चै चुस्त प्रभावकारी हुन्छ र कुन जाँदाखेरि चाहिँ अलिकति प्रहरी सङ्गठन अहिले जुन ढर्रामा सञ्चालन भइरहेको थियो त्यसलाई चाहिँ सुधार गर्न सक्छौँ, सुदृढ गर्न सक्छौँ भन्ने विश्वास गर्न सकिन्छ?
अब सबैलाई थाहा छँदैछ अहिलेको नेपाल प्रहरी चाहिँ अब केन्द्रीकृत प्रहरी प्रणाली हो र हामीले लामो समयदेखि यसको अभ्यास गर्दै आएका छौँ। अब कार्यदलमा हामी 5 जना व्यक्तिहरू कार्यरत थियौँ र हामीहरूले आफ्नो राय सर्वसम्मतले कार्यदलको प्रतिवेदनमा हामीले स्पष्ट गरिसकेका छौँ।
हजुर।
र जहाँसम्म यो सेवा अवधिको कारणले अवकाश हुनुपर्छ या हुनु पर्दैन भन्ने कुरा छ, यो लामो समयदेखि यो बहसको विषय, चर्चाको विषय हुँदै आएको छ र यसले चाहिँ प्रहरी सङ्गठनभित्र लामो समयदेखि अस्थिरता र राजनीतिक हस्तक्षेप पनि निम्त्याउँदै आएको छ। अब कार्यदलले दिने राय सुझाव चाहिँ दिइसकेको छ। अब यो कार्यान्वयन गर्न सम्भव छ छैन, गर्न उपयुक्त छ छैन, यो तत्कालै कार्यान्वयन गर्नुपर्ने विषय हो वा र अझै यो चाहिँ अध्ययनको विषय हो भन्ने सम्बन्धमा निर्णय गर्ने निकाय त गभर्मेन्ट नै हो, सरकार नै हो। मलाई लाग्छ सरकारले यसमा उपयुक्त ढङ्गले सोचिरहेको होला भन्ने।
तर यहाँ एउटा विज्ञको रूपमा कार्यदलमा बसेर काम पनि गर्नुभयो, राज्यले यत्रो लगानी लगाएर एउटा सक्षम जनशक्ति बनाउँछ, त्यहाँनिर चाहिँ एउटा राजनीतिक स्वार्थमा चाहिँ यो फेरबदल भएर चाहिँ ठुलो जनशक्ति एउटा चाहिँ प्रपरली त्यो पदमा नपुग्दै अथवा बाहिरिनु पर्ने अवस्था आउँछ। जस्तो अहिले हामीले चाहिँ 3 वर्षको कुरा जुन उठिरहेको छ त्यो कुरा भयो र 30 वर्षको जुन सेवा अवधिको कुराहरू छ, यसलाई चाहिँ अलिकति वैज्ञानिक ढङ्गले परिमार्जन गरौँ भनेर बहस गर्दै गर्दाखेरि त्यसलाई विपक्षी धारबाट बुझ्नेहरू पनि त छन् नि।
होइन, अब यसमा अब यो बहसको अथवा चर्चाको डिबेटको विषय हुनसक्छ, यसमा चाहिँ अब दुई मत हुन सक्दैन। तर हामीले चाहिँ अध्ययन गर्दाखेरि र हामीले दिएको जुन प्रतिवेदन छ त्यो निरपेक्ष ढङ्गले हामीले दिएको हो। जस्तो अब प्रहरी सङ्गठनको उच्च पदहरूमा हामीहरूले पदावधि संशोधन हुनुपर्छ भनेर सुझाव दियौँ र त्यसले गर्दाखेरि वृत्ति विकासलाई पनि त्यसले सपोर्ट गर्छ भन्ने हाम्रो धारणा थियो। र त्यस्तै हामीले पदोन्नतिमा पनि केही नयाँ प्रावधानहरू हामीहरूले सुझायौँ। उदाहरणको लागि एसपी पदसम्म चाहिँ निश्चित प्रतिशतसम्म आन्तरिक प्रतिस्पर्धाबाट फास्ट ट्र्याकको माध्यमबाट बढुवा गर्न सकिन्छ भनेर हामीले सुझायौँ। त्यसैले अब मौजुदा परिस्थितिमा पदनामहरू पनि परिवर्तन हुनुपर्छ। सङ्घमा रहने प्रहरीको उच्च पदाधिकारीहरू र प्रदेशमा हुने प्रहरीको उच्च पदाधिकारीहरूको पदनाम पनि परिवर्तन हुनुपर्छ भनेर हामीले सुझायौँ।
र वास्तवमा अब यो जटिल विषय हो। दशकौँसम्म एउटा सिस्टमबाट सञ्चालन भएको प्रहरी अब अहिले गएर हामीहरूले सङ्घीय संरचनामा यसलाई रूपान्तरण गर्नुपर्दा र नेपालको हकमा हामीलाई सङ्घीयताको अनुभव त छैन, हामी त प्रयोग गर्दैछौँ, त्यसैले जोखिम पनि छ, नभएको होइन। र यी सबै पक्षहरूलाई विचार गर्दा अब सङ्घमा रहने र प्रदेशमा रहने प्रहरी जनशक्तिको मनोबल उच्च होस्, उनीहरूको वृत्ति विकासको अवसर कतै पनि कुण्ठित नहोस् र नयाँ आउने अवसर र चुनौतीहरू उनीहरूले सजिलै सामना गर्न सकुन् र प्रहरीको सेवा चाहिँ जनता केन्द्रित होस्, पिपल सेन्टर्ड होस् भन्ने पक्षलाई नै हामीहरूले मूल आधार बनाएको हो।
हजुर। तपाईँले जुन भन्नुभयो प्रहरी सङ्गठनमा एउटा वृत्ति विकासको कुरालाई मैले जोड्न चाहेँ। जस्तो अहिले अवकाशका लागि निजामतीमा उमेर हद र नेपाली सेनामा उमेर र पदावधिलाई मान्यता दिएको छ, तर प्रहरीमा चाहिँ पदावधि, सेवा अवधि र उमेर गरी तीनवटा व्यवस्था गर्दाखेरि कतिपय त्यहाँ प्रहरी सङ्गठनमा एउटा अब्बल दक्ष रूपमा काम गर्दै आएकाहरू त मर्कामा परे, अन्यायमा परे भन्ने गुनासो सुन्दैछौँ नि हामी।
हो, यसमा समानता छैन, यो सबैले थाहा पाएकै कुरा हो। जस्तो निजामती सेवामा र नेपाली सेनाको सेवामा अवकाशको प्रावधान दुई किसिमको मात्रै छ। अब नेपाल प्रहरीमा चाहिँ तीन किसिमको छ। र हामीले बाहिरको पनि केही मुलुकहरूको पनि अभ्यासलाई हामीहरूले अध्ययन गऱ्यौँ र भारत लगायत केही मुलुकहरूमा पनि अवकाशको प्रावधानहरू चाहिँ सेवा अवधिको कारणले अवकाश हुने भन्ने प्रावधान त्यहाँ देखिएन।
हजुर।
त्यसैले अब देशभित्रै पनि राष्ट्र सेवा कर्मचारीहरूको अवकाश सम्बन्धी जुन प्र्याक्टिस छ, प्रावधान छ, त्यो चाहिँ युनिफर्म हुनुपर्छ, समान हुनुपर्छ भन्ने पनि हाम्रो एउटा तर्क रह्यो। र अर्को कुरा चाहिँ यो लामो समयदेखि डिबेटको विषयमा, चर्चाको विषयमा रहिआएको विषय पनि हो र अब यसमा सरकारले उचित सम्बोधन गर्छ भन्ने अपेक्षा राखेर नै हामीहरूले प्रतिवेदनमा चाहिँ सुझावहरू हामीहरूले दिएको हो।
सरकारको रेस्पोन्स कस्तो पाउनुभयो यहाँहरूले? त्यस्तो केही कुराकानी भएको छ यो समयमा?
अब कार्यदलले अध्ययन प्रतिवेदन गृह मन्त्रालयमा पेश गरिसकेपछि कार्यदलको जिम्मेवारी चाहिँ सकियो। तर अहिलेको सरकार गठन भइसकेपछि तिहार लगत्तै, तिहारभन्दा पहिले वर्तमान उप प्रधानमन्त्री तथा गृहमन्त्रीले
हजुर।
गृह मन्त्रालयमा कार्यदलको संयोजकलाई बोलाउनु भएको थियो र म पनि गएको थिएँ। र त्यसमा चाहिँ अन्य सरकारवाला पदाधिकारीहरू पनि गृह मन्त्रालयमा उपस्थित हुनुहुन्थ्यो। उदाहरणको लागि महान्यायाधिवक्ता, कानुन सचिव र केही चाहिँ कानुन विज्ञहरू र अन्य सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरू पनि हुनुहुन्थ्यो।
हजुर। हजुर।
त्यहाँ कार्यदलको संयोजक, तत्कालीन संयोजक पूर्व प्रहरी महानिरीक्षक कुबेर सिंह राणाले अध्ययन प्रतिवेदनको सार चाहिँ उहाँहरूले प्रस्तुत गर्नुभयो र त्यसमा चाहिँ उहाँले प्रस्तुत गर्नुभएको विषयमा केही सुझावहरू र केही चाहिँ क्वेरिजहरू पनि आए, त्यसको जवाफ पनि उहाँले दिनुभयो।
हजुर। भने सरकारले यसलाई सकारात्मक रूपमा ल्याएको छ भनेर बुझ्न सक्छौँ।
र सरकार चाहिँ अब कार्यदलको प्रतिवेदन कार्यान्वयन हुनुपर्छ भन्ने पक्षमा चाहिँ गृह मन्त्रालय सकारात्मक छ भन्ने अर्थमा हामीले बुझ्यौँ।
हजुर। तर त्यो त फेरि त्यसको कार्यान्वयनमा ढिलाइ गर्दाखेरि यता प्रहरी सङ्गठनमा केही त्यस्ता दक्ष जनशक्तिहरू चाहिँ शक्तिको चाहिँ बहिर्गमन हुन सक्छ भन्ने चिन्ता पनि त छ नि।
अब मूलत अब यो दक्ष जनशक्ति, अब अनुभवी परिपक्व जनशक्ति मतलब उनीहरूको बहिर्गमन हुनसक्छ भन्ने चाहिँ एउटा पाटो हो। त्योभन्दा पनि महत्त्वपूर्ण पाटो मलाई के लाग्छ भनेपछि मैले गृह मन्त्रालयमा पनि दुई शब्द आफ्नो तर्फबाट राखेको थिएँ।
हजुर।
अब सरकारले आगामी चैतमा स्थानीय निकायको निर्वाचन गर्ने तयारी गरेको छ र स्थानीय निकायको निर्वाचन गर्दा स्थानीय निकाय भनेको चाहिँ प्रदेश अन्तर्गतको एउटा सार्वभौम र स्वतन्त्र चाहिने राजनीतिक चाहिने निकाय हो, पोलिटिकल इन्टिटी हो। स्थानीय निकायको निर्वाचन गर्दा प्रदेश प्रहरीको स्थापना भइसक्छ कि सक्दैन भन्ने कुरा मैले उठाएको थिएँ।
हजुर।
किनभने सरकारको उपस्थिति, पहिलो उपस्थिति कुनै पनि क्षेत्रमा सरकारको पहिलो उपस्थिति भनेको चाहिँ प्रहरीको उपस्थिति हो।
प्रहरी।
अब मैले पहिले पनि स्पष्ट पारिसकेँ
हजुर।
कि अदालतको उपस्थिति प्रदेशमा भइसक्यो, महान्यायाधिवक्ता कार्यालयको उपस्थिति प्रदेशमा भइसक्यो, तर सरकारको प्रतिनिधिको रूपमा सबभन्दा पहिला फ्रन्ट लाइनमा उभिनुपर्ने प्रहरीको प्रदेशमा उपस्थिति हुने कि नहुने,
भइसक्यो। प्रहरी नै हो। भनेपछि हामीले राजनीतिक र प्रशासनिक संरचना पूर्ण रूपमा तयार नभए पनि प्रहरी सङ्गठनको संरचनाका बारेमा सरकारले जति सक्दो छिटो चाहिँ काम गर्नुपर्छ, यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर बुझ्न सक्छौँ है।
त्यसरी नै बुझ्ने हो। जस्तो अब मेरो विचारमा अहिले जुन मौजुदा प्रहरी नियमावली छ त्यो नियमावलीकै आधारमा हामीले धेरै कुराहरू परिवर्तन गर्न सक्छौँ, संशोधन गर्न सक्छौँ।
हजुर।
जस्तो हामीले चाहिँ पदनामको कुराहरू हामीले चाहिँ लागू गर्न सक्छौँ, संशोधन गर्न सक्छौँ, पदोन्नतिको कुराहरू, भर्ना छनौटको कुराहरू, उमेर हदको कुराहरू, पदावधिको कुराहरू मौजुदा प्रहरी नियमावलीलाई नै संशोधन गरेर हामीले सम्बोधन गर्न सक्छौँ।
हजुर। हजुर। सम्बोधन गर्न सक्छौँ।
एकातिर त्यो कुरा छ भने
हजुर, मैले एकैछिन यहाँलाई यहीँ रोक्छु, कार्यक्रममा छोटो विश्राम लिने बेला भएको छ।
हस्
विश्रामपछि म फेरि श्रोताको जिज्ञासा लिएर यहाँसँगको कुराकानीलाई निरन्तरता दिनेछु। श्रोता, आज मैले नेपाल प्रहरीलाई सङ्घीय संरचनामा लैजान सरकारले सुरु गरेको गृह कार्यका सन्दर्भमा रहेर प्रहरी सङ्गठनको पुनर्संरचना सम्बन्धी अध्ययन कार्यदलमा विज्ञका रूपमा रहेर काम गरेका पूर्व सहसचिव सुधीर कुमार शाहसँग कुराकानी गरेको छु। आजका अतिथिलाई म टेलिफोन सम्पर्कमै बसिदिन आग्रह गर्छु। अहिलेलाई भने छोटो विश्राम लिन चाहन्छु। श्रोता, पुनः स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आज मैले नेपाल प्रहरीलाई सङ्घीय संरचनामा लैजान सरकारले सुरु गरेको गृह कार्यका सन्दर्भमा रहेर प्रहरी सङ्गठनको पुनर्संरचना सम्बन्धी अध्ययन कार्यदलमा विज्ञका रूपमा रहेर काम गरेका पूर्व सहसचिव सुधीर कुमार शाहसँग कुराकानी गरेको छु। आजका अतिथिलाई म पुनः स्वागत गर्न चाहन्छु। सुधीर कुमार शाहज्यू, पुनः स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
अघि हामी कुरा गर्दै थियौँ जस्तो ऐन र नियमावली संशोधनको कुराहरू। अब यहाँनिर जस्तो प्रहरी नियमावलीमै रहेको अवकाश लगायतका काम महत्त्वपूर्ण जुन व्यवस्थाहरू मन्त्री परिषदले चाहेअनुसार बारम्बार संशोधन गर्नाले विगतमा विवाद हुँदै आएको छ। यो विवाद निरूपण गर्न पनि ऐन संशोधनको आवश्यकता छ। तर हामी कहाँ चाहिँ अलिकति वैज्ञानिक ढङ्गले चाहिँ यो कुराको बहस विश्लेषण भएर तपाईँहरूले काम गर्नुभएको छ र त्यसको कार्यान्वयनमा चाहिँ सरकारले तदारुकता दिँदैछ भनेर जुन ढङ्गले कुरा गर्नुभयो, त्यो कार्यान्वयन भएन भने प्रहरीमा अबका दिनमा आउन सक्ने समस्या के कस्ता हुन सक्छन्, चुनौतीहरू?
अब यो त अब सरकारको जिम्मेवारीको विषय हो, निश्चय पनि सरकारले
नै त्यस्तो जोखिमहरूलाई त हामीले आङ्कलन गर्न सक्छौँ नि।
अब यसको अब समयमा ऐन नआउँदा यसको परिणाम के हुन्छ भन्ने कुरा त अब सरकारले आकलन गरिरहेकै होला। र अब कतिपय सेवा शर्त सम्बन्धमा मैले सुनेको सर्वोच्च अदालतको पनि एउटा आदेश छ, यसमा सरकारले नियमावली संशोधन गरेर होइन कि ऐन मार्फत चाहिँ कानुनी रूपमै त्यो व्यवस्था गर्नुपर्छ भन्ने सर्वोच्च अदालतको पनि आदेश छ भन्ने चाहिँ मैले सुनेको छु। र अहिले संसदको अधिवेशन चलिरहेको छ र अब अधिवेशन चलिरहेकै बेलामा चाहिँ अध्यादेशद्वारा ऐन ल्याउन चाहिँ सकिँदैन र ऐन तर्जुमाको कार्य भइसकेका छ कि छैन भन्ने कुरा पनि हामीलाई चाहिँ थाहा छैन।
हजुर।
सम्भवतः यो चाहिँ यो गृह कार्य भइरहेकै पनि होला। पहिला त कानुनको मस्यौदा बन्न पर्यो, मस्यौदा बनिसकेपछि त्यसलाई मन्त्री परिषदले स्वीकृत गरेर संसदमा पठाउनु पर्यो।
हजुर।
निश्चित पनि ती सबै प्रक्रिया पुरा गर्नलाई निकै लामो समय लाग्छ।
चुनौतीपूर्ण छ। मैले अब एकैछिन हजुर हजुर
त्यसकारण अब मेरो विचारमा सरकारले तत्काल यी सबै विषयलाई सम्बोधन गर्ने हो भने अध्यादेशद्वारा, संसदको अधिवेशन समाप्त भएपछि अध्यादेशद्वारा चाहिँ कानुन जारी गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो।
हजुर हजुर। हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। म केही बेर श्रोताको जिज्ञासातर्फ जान चाहे, संक्षेपमा उत्तरको अपेक्षा राख्दछु कृपया।
हस्
मैले अर्जुन कुमार मैनालीले तिनकुनेबाट सोध्नुहुन्छ, उहाँ पूर्व एसएसपी पनि हुनुहुँदो रहेछ, हाम्रो कार्यक्रम सुन्दै हुनुहुन्छ उहाँले।
हस् हजुर।
अहिलेको जुन प्रस्ताव छ त्यो प्रस्तावले चाहिँ अहिले विद्यमान एउटा वरीयता क्रममा चाहिँ असर पार्छ भन्ने चिन्ता छ प्रहरी सङ्गठनमा, यसलाई कसरी सम्बोधन गर्न खोजिएको छ भनेर सोध्नुहुन्छ।
अब कार्यदलले प्रस्ताव गरेको सुझावहरू कुनै अमुक पदाधिकारी या व्यक्तिलाई केन्द्रित गरेर गरिएको होइन। अब हामीले निरपेक्ष रूपमा अब नीतिगत विषयलाई नै प्राथमिक रूपमा हामीले उठाएका हौँ। र अब कार्यदलले दिएको प्रतिवेदन सुझावहरू कार्यान्वयन गर्दा कुन तहको पदाधिकारीलाई असर पर्छ र कुन तहको पदाधिकारीलाई असर पर्दैन भन्ने कुरा त्यो सरकारले लेखाजोखा गर्ने विषय हो। त्यस विषयमा हामी भन्न सक्दैनौँ।
हजुर। स्वयं खतिवड़ाले मोरङबाट र रवि ओझाले पाल्पाबाट एउटै आशयको प्रश्न सोध्नुहुन्छ, वर्तमान प्रादेशिक संरचनामै असन्तुष्टि कायम रहेका बेला प्रहरी सङ्गठनको संरचना विकास त्यति सहज होला र भनेर सोध्नुहुन्छ।
अब यो मूलत राजनीतिक रूपमा जुन विवाद देखिएको छ प्रदेशको सीमाङ्कन सम्बन्धमा, त्यो चाहिँ पहिलो प्राथमिकता हो, त्यसको समाधान हुनु पर्यो। र राजनीतिक रूपमा समस्याको समाधान भइसकेपछि मात्रै अनि प्रशासनिक संरचनाहरू खडा हुने विषय हो। र त्यसैले अब सरकारको आगामी चैतमा स्थानीय निकायको चुनाव गर्ने लक्ष्य रहेको छ। र हामी सबैले सकारात्मक रूपमा के सोच्नु पर्यो भने त्योभन्दा पहिले प्रदेशहरूको सीमाङ्कन सम्बन्धी जुन विवाद भएको छ, विवाद अहिलेसम्म देखा परेको छ, निश्चय पनि त्यसको समाधान हुनेछ। र त्यसको समाधान राजनीतिक विषयको समाधान भइसकेपछि प्रादेशिक संरचना खडा हुने भन्ने कुरा चाहिँ त्यो चाहिँ सामान्य प्रक्रिया अन्तर्गत हुन सक्छ।
हजुर, हस्, हाम्रो कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, यहाँप्रति हामी आभारी छौँ।
हस्, धन्यवाद। मलाई पनि यहाँले केही आफ्नो विचारहरू राख्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। श्रोता, आज मैले नेपाल प्रहरीलाई सङ्घीय संरचनामा लैजान सरकारले सुरु गरेको गृह कार्यका सन्दर्भमा रहेर प्रहरी सङ्गठनको पुनर्संरचना सम्बन्धी अध्ययन कार्यदलमा विज्ञका रूपमा रहेर काम गरेका पूर्व सहसचिव सुधीर कुमार शाहसँग कुराकानी गरेँ।
नमस्कार।
आजका लागि कार्यक्रम द हेडलाइनर्सको समय सकिसकेको छ। भोलि फेरि फरक विषयवस्तुसहित हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म दिनेश पाण्डे पनि बिदा हुन्छु। नमस्कार।